फर्की फर्कीले उत्साहजनक ओपनिङ गरेपछि अनमोलको प्रतिक्रिया, अब सहरी कथावस्तुमा फोकस हुन्छु। फर्की फर्कीले 2081 सालको घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गरेको छ। सुयोग गुरुङ निर्देशित फ्यान्टासी ड्रामाको यो ओपनिङले सबैभन्दा ठूलो राहत अनमोल केसीलाई दिएको छ। अनमोललाई यो फिल्मले छड्के दुईको ट्रेजेडी बिर्साइदिएको छ। फिल्मले उत्साहजनक ओपनिङ गरेपछि अनलाइन खबरलाई प्रतिक्रिया दिँदै अनमोलले दर्शकलाई बुझ्न मद्दत मिलेको र अब राम्रो डेलिभरी दिन दबाब रहेको समेत बताए। दर्शक बुझ्न फर्की फर्कीको ओपनिङ महत्त्वपूर्ण परीक्षा रहेको उनको भनाइ छ। यो फिल्मले राम्रो नगरेको भए आफूलाई दर्शकले अब अर्बन सहरी क्षेत्र र लार्जर देन लाइफका विषयवस्तुमा हेर्न खोजेको बुझेको अनमोलले बताए। अब म अर्बन कथावस्तुमा फोकस हुन्छु। लभ स्टोरी मात्र नभई सहरी क्षेत्रभित्र धेरै टाइपका कथावस्तुहरू हुन्छन्, उनले भने। फर्की
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
फर्कीले आफू र निर्देशक सुयोग गुरुङ र दुवैलाई दबाब थपिएको समेत उनले बताए। हामी फिल्मले डेलिभरी गर्न सक्छौँ भन्ने आत्मविश्वास दियो, तर रिलिज नभएसम्म के भन्न सकिन्छ र, अनमोलले भने। बोक्सीको घर जस्ता फिल्म चल्नु र फर्की फर्की जस्ता फिल्मको ओपनिङ राम्रो हुनुले अब एकै खाले फिल्म भन्दा पनि भिन्न जनरामा एक्सप्लोर गर्न जरुरी रहेको सन्देश मिलेको अनमोलको बुझाइ छ। आफूहरूले युवा पुस्ताका दर्शकहरूलाई लक्षित गरेर फर्की फर्की बनाए पनि फिल्म हलमा आफूले बच्चादेखि सिनियर आमाहरू पनि भेटेको अनमोलले बताए। हल भिजिट हुँदा मैले बच्चादेखि सिनियर आमाहरूलाई भेटेँ। हामीले टार्गेट अडियन्स भन्दा पनि बिल्कुलै फरक दर्शक पायौँ, उनले भने। टाइम लुपको कथा नबुझे पनि उहाँहरूले परिवार र मित्रताको कथामा रमाउनु भएको होला।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
फर्की फर्की हेरिसकेपछि अधिकांशले अनमोलको अहिलेसम्मकै उत्कृष्ट अभिनय रहेको बताइरहेका छन्। विगतमा आफूलाई भट्टाभट फिल्म खेल्न सुझाव दिनेले पनि फर्की फर्की हेरेपछि समय लिएर वर्षमा एउटा फिल्म खेल्न सुझाव पाएको समेत उनले बताए। अनमोल अब सम्भवतः यसै वर्ष नत्र 2082 सालको सुरुवातमा रिलिज हुने गरी फिल्म जेरी अनटपमा काम गर्ने तयारीमा छन्। फर्की फर्कीले उत्साहजनक ओपनिङ गरेपछि अनमोलको प्रतिक्रिया, अब सहरी कथावस्तुमा फोकस हुन्छु। फर्की फर्कीले 2081 सालको घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गरेको छ। सुयोग गुरुङ निर्देशित फ्यान्टासी ड्रामाको यो ओपनिङले सबैभन्दा ठूलो राहत अनमोल केसीलाई दिएको छ। अनमोललाई यो फिल्मले छड्के दुईको ट्रेजेडी बिर्साइदिएको छ। फिल्मले उत्साहजनक ओपनिङ गरेपछि अनलाइन खबरलाई प्रतिक्रिया दिँदै अनमोलले दर्शकलाई बुझ्न मद्दत मिलेको र अब राम्रो डेलिभरी दिन दबाब रहेको समेत बताए। दर्शक बुझ्न फर्की फर्कीको ओपनिङ महत्त्वपूर्ण परीक्षा रहेको उनको भनाइ छ। यो फिल्मले राम्रो नगरेको भए आफूलाई दर्शकले अब अर्बन सहरी क्षेत्र र लार्जर देन लाइफका विषयवस्तुमा हेर्न खोजेको बुझेको अनमोलले बताए। अब म अर्बन कथावस्तुमा फोकस हुन्छु। लभ स्टोरी मात्र नभई सहरी क्षेत्रभित्र धेरै टाइपका कथावस्तुहरू हुन्छन्, उनले भने। फर्की
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
फर्कीले आफू र निर्देशक सुयोग गुरुङ र दुवैलाई दबाब थपिएको समेत उनले बताए। हामी फिल्मले डेलिभरी गर्न सक्छौँ भन्ने आत्मविश्वास दियो, तर रिलिज नभएसम्म के भन्न सकिन्छ र, अनमोलले भने। बोक्सीको घर जस्ता फिल्म चल्नु र फर्की फर्की जस्ता फिल्मको ओपनिङ राम्रो हुनुले अब एकै खाले फिल्म भन्दा पनि भिन्न जनरामा एक्सप्लोर गर्न जरुरी रहेको सन्देश मिलेको अनमोलको बुझाइ छ। आफूहरूले युवा पुस्ताका दर्शकहरूलाई लक्षित गरेर फर्की फर्की बनाए पनि फिल्म हलमा आफूले बच्चादेखि सिनियर आमाहरू पनि भेटेको अनमोलले बताए। हल भिजिट हुँदा मैले बच्चादेखि सिनियर आमाहरूलाई भेटेँ। हामीले टार्गेट अडियन्स भन्दा पनि बिल्कुलै फरक दर्शक पायौँ, उनले भने। टाइम लुपको कथा नबुझे पनि उहाँहरूले परिवार र मित्रताको कथामा रमाउनु भएको होला।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
फर्की फर्की हेरिसकेपछि अधिकांशले अनमोलको अहिलेसम्मकै उत्कृष्ट अभिनय रहेको बताइरहेका छन्। विगतमा आफूलाई भट्टाभट फिल्म खेल्न सुझाव दिनेले पनि फर्की फर्की हेरेपछि समय लिएर वर्षमा एउटा फिल्म खेल्न सुझाव पाएको समेत उनले बताए। अनमोल अब सम्भवतः यसै वर्ष नत्र 2082 सालको सुरुवातमा रिलिज हुने गरी फिल्म जेरी अनटपमा काम गर्ने तयारीमा छन्।